सम्पूर्णमा नमस्कार छ सेउपाखा दमचखा। नानी चाहिँ का इसो लोकाइका त नानी चाहिँ बेलबारीको मेला त नाइ इस्का इस्का तिङखे मेला दोते लोएका इस्का इस्का तिङखे दोलिला दमक्स लोका दमक्स लोते मेला यता बेलबारीको मेला दो होइला उठ्का बेला जेङखै ढोल चाहिँ दोते मुङ फसेन्ते मुङ हानि इसको ढोल बे हिलबु मानिगा उङ्ग बासिङ नेला चाहिँ का इस्का इस्कै मेला त उङ्ग तिम्बा प्यानेलाई काङ्गो सो बोलो पासु। यहाँ सानो थानमा चाहिँ यस्तो देख्न सकिन्छ तपाईँहरू चाहिँ। कस्तो भन्दाखेरि अहिले चाहिँ यो पुरै ढोकै बनाइदिएको रहेछ नाइमीले सानो थानमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो एन्ट्री भइसकेको छ बेलबारीमा। यो सानो थानको म तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर चाहिँ हाम्रो ठुलो थान रहेको छ। यो थानको नाम चाहिँ के पर् होला? यो थान हामी यहाँ थानको भिन्दा महाराज थान देखे मका यसो थानको मिबु हिन त एलङ नेनङ थानको मि हाइनेला बाजे यदि थानको महाराज थान त हे ए कोही कोहीको त्यो बुढा थोकी आए ताका हिन त मिगेले ngसी का ए ताका मान्छे छैन ngसी यदि थान गेलै आए दर्ता चाहिँ है दर्ता चाहिँ मान्टो ए नाङको मि त पनि त
महाराज थान भिन्दा नाम राखेको हाम्रो केलाको त महाराज थान ए केलाको मान्छे अलिकति यसलाई दर्ता जङ्गा मान्नु ए कैता भिन्डाको माझी कहाँको मिचे दिलबहादुर ए
दिलबहादुर धिमाल एला इसका मेला इसका चाहिँ ढोल गेलाको
मेला त नानीबारे त लाम्पाको सब आतुसा आतुको लागि ढोल चाहिँ 13वटा लोही ए
13 लोकै ढोल इसोको पसेको ढोल चाहिँ काला बन्दर पसे।
कालाबन्धन ए
यहाँ मेलाको सन्दर्भ त एलाको इसका कुल पूजा गेला चाहिँ पहिलेको भाइकैन न बेने खालको चाहिँ एला चाहिँ
मको मको लाम्फाको जस्तो
लाम्फाको इस्का इन्सका पहिलेको एला चाहिँ या एला नेलाको यो आइ नेलाको यदि भिन्दाको दिमाग समाज त एला चाहिँ इसका योजना गेला लोकै नेलाको चाहिँ रेमका गेलै
ए ए यसलाई चाहिँ यस्तै पुरानो जस्तो यसलाई चाहिँ आतुसा रेमका जेङ्का हेला सुधुरीला
एला चाहिँ इसका तिङखा दनका चाहिँ एला चाहिँ बेजालाई हान्थे वाजालाको चाहिँ पोसाक बढी उली होइ त लागि कि का चाहिँ इसका दन एला चाहिँ बेजालाई गेलै नेपाली फेसन ही लगाए एला प्राय देमलाको बजार त नेपाली फेसन लगाए त्यसलाई हे ताइको देमलाको पोसाक केले मा लगाए इसको या चाहिँ हाई सन्देश नाको मन्दा
ए यसलाई या चाहिँ यसलाई ताईको भरोसा
ताइको भर्सक तला पनि केलाको कल्चर गेलाई केलाको संस्कृति गेलाई राम्रो है जस्तो लाग्यो क्या। एला द्याङ्गेलाई एला भाषामा बोली पुहे एला ताइको कल्चर ड्रेस पनि लगाए हे उनको बारे त हाई नाको भनाइ दोपिनै छ।
यिनको चाहिँ लगाइले त गोइका नि ला यसलाई यसलाको जामलाई यसलाई इन्सै यसलाई
एला भाषा पनि म बोले एलाको जामाले केला देमालाई भाषामा के एलाको द्याङ्गेले उनको भाषा डेरा डेरा त पनि देमालाई भाषाको यसो हाइदैन पढेका थामे चाहिँ जेनाको दतेङ हाई नाको सन्देशमूलक एला चाहिँ
मागिसिने यसलाई चाहिँ ए यिनको चाहिँ हिली गोइका हि यिनको बुङ तर केलाको जामलाई गेलाई एलाको जामलाई गेला दुन्ने एलाको जामलाई गेला मानिखेला केला केला शिक्षा हिला पढी थामे हिला इन्ता मानेखे केला डोलाउ केला दोनु ओबलाई मासाखे यिनको होला एलाको जमाना
ए का उदिने यसो मेला गेला जात्री मेला गेला घुमाइकिलका काला पाथरीको मेला ए दिन त नालन तुलङ मेला पाहे पूजा पाहे हाई कारणको गर्नेलाई चाहिँ हाई कारण चाहिँ ए दिन त नेन सुम्लो मेला लागि हे केलाको जात्री मेला चाहिँ
केलाको त है भन्नु नानीको नागते इन्ता है इन्ता कानेपरी
रमाइलो डुम्रेघाट
मको डुम्रीघाट डुम्रीघाट यसलाई त्यो है
झार शान्ति होला
मको मङ्गलबार दायाँ है
झार शान्ति दङ नानीको मेला लागि के झार शान्ति त
ए नागते लागि केलाको सुमुलो जुदिखे मकुनु यसलाई केलाई त का माझीको योजना सो का है दोखा भन्नु यसलाई नयाँ साल लोतेङ केलाको चाहिँ जात्री चाहिँ वैशाख लास्ट शनिबार ताली चाहिँ कहाँ चाहिँ भोखाला
हाई पाइँदैन। यसलाई चाहिँ धिमाल जाति विकास केन्द्र त चाहिँ हाई योजना बनाइली दोली पाइ पालिँदैन एलोन दिएर आएको एलोन नि बाजा लाग्यो क्या पारी पाते बरङको सेडल त हानाको दका हाई सन्देश नाङ्को हाई चाहिँ एलोन बनाइ चाहिँ
आया
एलोन दिएर आएको एलोन नि जात्री लागेको त त्यहाँ सन्देश चाहिँ नाङ्को
ए यिनको ठिकै नि यिनको खाँदै काबुङ काङको भिन्डा तला मेला जुदिखे सुम्लो जुदिखे उनको काबुङ हाइदुखा भनौँ काङ्गो चाहिँ योजना चाहिँ हाइ भनौँ नानीबारी हानी आरङ 84 ताल लोलाउ वैशाख लास्ट शनिबार चाहिँ काते ताली खाखाला।
एला यता हाई सेडल चुम्बुले गयो भने धिमाल जाति केन्द्र त यदि गते या इताको मेला हिँड्नु उनको दिन चाहिँ उनको थामेको मेला मालागी पाएको दते चाहिँ उनको धिमाल जाति विकास त सेडल चाहिँ बानेको गाई त चाहिँ काबुन दोखा उनको चाहिँ
ए यिनको चाहिँ कोही काने केला केला
यता इताको देङ्गेलाई उता भेट्ने थामे तबै होला। यता चान आबामा हे चामदिगेलाई हे चामदीको साता पो हानिले अप्ठ्यारो जेङ्खे है ए हिन्सका जेङ्खे उनको भाषिन झाराङ मेला घुमाइले निनाको उनको भाषिन उनको जोको दोपिन धेरै धेरै धन्यवाद नै चाहिँ।
एला काङको ओनेको साता हान्दै मानि खाइ।
मेलाको अवस्था चाहिँ यस्तै रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आज पनि मेला जुझेको कारणले चाहिँ खासै ठुलो मेला लागेको छैन। मेलाको सेडल, मेलाको दृश्य तपाईँहरूलाई म देखाउने छु। अहिले चाहिँ कल्चर ड्रेसमा अहिले चाहिँ खै म अहिलेसम्म यत्रो घुमिसकेँ, कल्चर ड्रेस कमै देखिरहेको छु अहिलेसम्म चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ। मेलामा हाम्रो संस्कृति बचाउने हाम्रो धिमाल पेटानी लाउने मान्छेहरू चाहिँ कमै देख्न थालेको छु मैले अहिले चाहिँ। तपाईँहरू के भन्नुहुन्छ? हेलो बहिनी, कहाँ हो घर तिम्रो?
मेरो इटरी।
के नाम हो?
एन्जिना।
के धिमाल नै हो?
होइन, राई हो।
राई पो हो? यतातिर चाहिँ हाम्रो राईनी बहिनी, के नाम अरे?
राई, एन्जिना राई।
एन्जिना राई, राई
खेलेर जितेको र बल टाउकोमा ठोक्नुको लागि।
राई बहिनी चाहिँ हाम्रो कल्चर ड्रेसमा आउनुभएको छ। कहाँ चण्डी गएन आज बहिनी? चण्डी थिएन आज?
धिमालमा आउँदाखेरि चन्दिन।
थिएन? हेलो, मेरो साथमा चाहिँ अहिले धिमाल भाइ रहेको छ, धिमाल कल्चर ड्रेसमा। भाइ धिमाल कुरा आउँछ? आउँदैन? ल तिम्रो नाम भनिदेऊ ल, तिम्रो नाम भनिदेऊ न।
मेरो नाम चाहिँ आनन्द धिमाल हो।
आनन्द धिमाल, घर चाहिँ लालभितीबाट आएको। भाइलाई धिमाल कल्चर ड्रेसमा सुहाएको छ, तर अलिकति धिमाल भाषा चाहिँ आउँदैन रहेछ। यहाँ धिमाल रातदङ्गे भ्लगमा मेरो चाहिँ त्यो भ्लगमा आउँछ। अनि भाइ यो मेला कतिको राम्रो लागिरहेछ? अनि धिमाली कल्चर केटीहरू चाहिँ लाएको ड्रेस केटीहरू त देख्दिनँ त म त यहाँ त छैन कि के हो? हरायो त अनि अहिले त अनि केटीहरू त अनि अहिले ड्रेस लाउँदैन रहेछ कि भाइ, त्यही भएर। ल ल धेरै धेरै धन्यवाद भाइ। ल धिमाल रातदङ्गे, धिमाल रातदङ्गे। यहाँ चाहिँ हाम्रो दुईजना, एउटा राईनी, तिमी चाहिँ ए एउटा धिमाली बुन्नु हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। ल बहिनी तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम शुभलक्ष्मी धिमाल हो।
शुभलक्ष्मी धिमाल। अनि यता बहिनी
एन्जिना राई।
घर चाहिँ
घर चाहिँ लालभिटी बेलुवा।
लालभिती। अनि यो बहिनीको चाहिँ अनि लालभिती इटरी कसरी सँगै आएको त नि?
इटारी। सानीको घरमा आएको।
अनि आफू चाहिँ
म आफ्नै घरबाट
धिमाल कुरा आउँछ?
आउँछ।
ल धिमाल कुराबाट भन ल, आफ्नो आफ्नो परिचय देऊ ल धिमाल कुराबाट।
जिउमा धिमाल खाएर आफ्नो परिचय त आउँदैन।
काङकमी ल भन ल। अनि आउँछ भनेको न अहिले भर धिमाल कुरा।
धेरै जस्तो आउँदैन।
म चाहिँ अहिले एक्लै घुमिरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू। मेला चाहिँ कस्तो लागिरहेछ म देखाउँदै गइरहेको छु। अहिले चाहिँ हाम्रो संस्कृति बचाउने हाम्रो धिमाली पेटानीहरू चाहिँ कमै देख्न थालेको छ अहिले चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। र मेलाको अवस्था पनि के कस्तो छ म तपाईँहरूलाई देखाउँदै जाँदैछु अहिले चाहिँ। यतातिर चाहिँ हाम्रो खेलिरहेको रेलगाडी रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रेल कुदिरहेको छ अहिले चाहिँ। रेलको अवस्था चाहिँ यस्तो रहेको छ अहिले चाहिँ, अहिले कुदिसकेको छ भनेपछि यता आइसक्रिम रहेको छ। यता चाहिँ आइसक्रिम दाइ रहेको छ। तपाईँको परिचय भनिदिनु नि दाजु।
खुर्सानी हो, खुर्सानी।
हजुर, नाम तपाईँको नाम।
नाम सञ्जय कुमार।
अनि बिक्री व्यवसाय कस्तो चलिरहेछ तपाईँको?
ठिकै ठिकै छ।
ठिकै छ। अलिकति गर्मी कमै भएको कारणले अलिकति व्यवसाय चाहिँ अलिकति कमै छ होला त्यस्तो लागिरहेछ मलाई।
गर्मी जस्तो व्यवस्था
पहिलेको जस्तो अहिले मेला पनि अहिले जुझिरहेको कारणले मेला खासै चाहिँ ठुलो लागेको छैन। यसपालि पनि म त्यस्तै देखिरहेको छु। अनि के छ तपाईँको भनाइ चाहिँ मेलाको?
ठिकै छ नि त,
हाम्रो धिमाल जाति मेला कस्तो लागिरहेछ तपाईँलाई?
राम्रै छ।
तपाईँ के सानो छोटकरीमा धिमाल विकास जातिको बारेमा केही भनिदिनु न, तपाईँलाई अहिलेसम्म थाहा भएको कुरा चाहिँ यो मेलाको बारेमा।
मेला त राम्रो लाग्दैछ कि, नराम्रो त होइन नि, राम्रो मेला छ होइन। तर हामीहरू आइसक्रिम बिक्दा यस्तो छ कि गर्मी नभएर यति व्यापार भएको छैन कि।
यो तपाईँहरूलाई अहिले सामानहरू त्यो बिक्री गर्न ल्याउनु भएको छ नि, त्यस्तो नराम्रो त्यस्तो ल्याङल्याङ गर्नेहरू चाहिँ भएको छैन नि अहिले?
छैन छैन।
ए ल, धेरै धन्यवाद तपाईँलाई। यतातिर चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ बच्चाहरू खेलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म एक सर्ट बच्चाहरूको पनि लिनेछु, तपाईँलाई देखाउनेछु म। ल, अर्को अवस्था के छ भन्दाखेरि यहाँ चाहिँ मेलाको अवस्था यस्तो भए तापनि, मेला सानोतिनो भए तापनि ढोल चाहिँ गइसकेको अवस्था रहेको छ। र यता पनि हाम्रो खेलाउन बच्चाहरूको खेल्ने ठाउँ रहेको छ भन्दा यतातिर पनि हाम्रो गाडी रहेको छ, कार यो बच्चाहरूले चढ्ने कार रहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। मेरो यो धिमाल भ्लगमा चाहिँ आजको चाहिँ म दृश्यहरू चाहिँ बेलबारी एक भिन्दाको देखाइरहेको छु तपाईँहरूलाई। यो ल यहाँ चाहिँ अब बहिनीहरूको स्वागत भइसकेको छ। ल ल यता चाहिँ हाम्रो बहिनीहरू सेल्फी खिच्दै हुनुहुन्छ। ल बहिनी परिचय दिनु तपाईँको। आउँदैन?
छ भेनिला फ्लेभर।
यता चाहिँ हाम्रो दाइ नै भनौँ न, दाइ चाहिँ आइसक्रिम बेचिराख्नु भएको छ भन्ने। दाइ तपाईँको नाम भनिदिनु न।
मेरो नाम अर्जुन आइसक्रिमवाला हो।
हजुर, अर्जुन आइसक्रिम होला, घर चाहिँ
हजुर, घर चाहिँ बेलबारी 3, भगवती स्कुलदेखि तल।
बेलबारी 3 को दाइ। यहाँ चाहिँ बेलबारी 1मा आएर आइसक्रिम बेचिराख्नु भएको छ। यो आइसक्रिम गोटाको कसरी हो?
यो 20 रुपियाँ हो।
20 रुपियाँ।
टेङ्गे टेङ्गे कम्पनी हो।
ए टेङ्गे टेङ्गे कम्पनीको चाहिँ यो आइसक्रिम 20 रुपियाँ गोटाको रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ भने। अनि दाइ यो आइसक्रिम बेच्दाखेरि यहाँ सुन्नु न, तपाईँलाई कतिको नाफा आउँछ यो व्यवसायमा?
डबल गरिदिए। यो बेच्दा नि मेरो हाजिरा निस्किहाल्छ मजाले।
दिनमा कति जति आउँछ होला नाफा तपाईँले भन्नु त, म नखाने।
नाफा त 700-800 हुन्छ मजाले।
ए एक दिनको हाजिरा बस्ने रहेछ तपाईँहरूलाई होइन?
कुनो कुनो दिन घाटा लाग्छ पानी पऱ्यो भने।
ए अब पानी परे पनि यो त, यो भनेपछि दाइ यो त खेरो त जाँदैन होला नि त नि, खेरो त जाँदैन होला नि त।
हजुर, जाँदैन।
ए भइहाल्छ त, घाटा त लाग्दैन।
हजुर, हो, इन्द्रदेवले अब पूजा गर्नु पर्यो होइन।
सेउपाखा लेखेको ठाउँमा तपाईँ यो मान्छे चिन्नुहुन्छ? चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला है। कति राम्री छ त हौ धिमाली केटी पनि यहाँ। बेलबारी 1 भिन्दा महाराजस्थानको जातिर्ता घुराली लोका झारङयाङ हार्दिक स्वागत पानाखे। यतातिर पनि छन् अर्को राम्री केटी, ट्विन्स रहेछ। यतातिर चाहिँ दिदी बहिनी रहेछ कि। यतातिर चाहिँ हाम्रो पूर्वतिर बोल्ने दोम्चाखा लेखेको छ। यतातिर बहिनी रहेको छ भन्दाखेरि म तपाईँहरू अर्को साइडमा देखाउँछु। यता सेउपाखा लेखेको छ भने दिदी रहेको छ, ट्विन्स रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
ल ल ल न तातो तातो
तपाईँहरूले यति धेरै जेरी बनाउनु भयो, यो सबै बिक्छ र तपाईँहरूको?
अब भगवान् भरोसा।
अब धेरै बनाउनु हुँदैछ, दोकान पनि खासै छैन, अब मेला पनि उठ्ने थालिसकेको छ।
लानु भयो,
बिक्छ र दिदी अब तपाईँहरूको यो
अब बिक्नु पर्यो नि आएपछि।
कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
हाम्रो घरै यहीँ हो, बेलबारी
बेलबारीबाटै? ए बेलबारी 1 कि 3 हो पारिपट्टि।
3।
ए यतातिर पनि देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। यतातिर पनि सानो सानो हाम्रो धिमालहरूको सानो थान रहेको छ भन्दाखेरि यो साइडमा चाहिँ यो भिन्दाको ठुलो ठुलो मारस्थान रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो भ्लगमा तपाईँहरूलाई म देखाउँदैछु। अहिले चाहिँ यहाँ लगभग सामानहरू उठिसकेको अवस्था देख्न सकिन्छ तपाईँहरू चाहिँ। ढोलको सन्दर्भमा चाहिँ यहाँको ढोल होला यो चाहिँ। ढोल चाहिँ पूजासुजा गरेर यहाँ ढोललाई प्राइस कति राखेको थियो भन्दाखेरि चाहिँ लगभग फर्स्टलाई चाहिँ लगभग 2105 र सेकेन्डलाई चाहिँ 1605 राखेको छ र तेस्रोलाई चाहिँ 1105 र त्यसपछि सान्ताना सबैलाई चाहिँ 605 राखेको अवस्था देख्न सकिन्छ तपाईँहरू चाहिँ। म चाहिँ आज लेट आएको कारणले चाहिँ ढोलको चाहिँ भिडियो म गर्नु सकिनँ, माफ गर्नु होला मलाई चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिर चाहिँ हाम्रो यो नक्कली ट्याटो हान्ने रहेको छ भन्दाखेरि यतातिर चाहिँ ट्याटो हान्ने अवस्था भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हानिदिनुहोस्, ट्याटो हानिदिनुहोस्।
आमाले गाली गर्छ
यतातिरको सन्दर्भमा के भन्छु भने चाहिँ यता चाहिँ हाम्रो धिमाल कल्चर ड्रेसमा आउनुभएका हाम्रो धिमाली बहिनीहरू रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो चेलीहरू मलाई देख्ने बित्तिकै लुकेर जान्छन्, देख्न सक्नुहुन्छ। यतातिर पनि राखिएको अवस्था देखिन्छ तपाईँहरू चाहिँ। दाजु, व्यापार व्यवसाय कस्तो चलिरहेछ तपाईँको? व्यापार व्यवसाय कस्तो चलिरहेछ?
व्यवहार त उही चलो अलिअलि बस।
कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
चाँद बेलादेखि, चाँद बेलादेखि खँगारदेखि तल
हजुर, यति टाढो आएर तपाईँ चाहिँ
यति बेर आएको खोइ बिक्री भएन, के गर्नु।
अब जात्री मेला यस्तै हुन्छ दाजु। यहाँ मेला अब धेरै जुझ छ पनि कि, अब एउटा मात्र मेला भएको धेरै ठुलो लाग्ने हो कि। आज पनि दुई तिनवटा मेला छ, त्यही भएर मेला जुझेको कारणले मेला पनि लाग्दैन। लगभग यति टाढो दुःख गरेर आउनुभयो, अलिकति सफलता चाहिँ हातमा लागेन, मेहनतको फल चाहिँ खानु पाउनु भएन, त्यो चाहिँ अब दुःख लाग्यो। तपाईँको नाम भनिदिनुहोस् न, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम त महिद नाम, महिद
रोहित, रोहित के भन्नुभएको?
महिद महिद।
मोहित, मोहित मात्र काट्छ होइन? थर थर।
सबभन्दा महिद मोहम्मद
ए हाम्रो दाइ चाहिँ मुसलमान हुनुहुन्छ, मुसलमान हुनुहुन्छ दाइ तपाईँ?
हो।
ए ल, धेरै धेरै धन्यवाद दाइ। ल यस्तै मेलाको सन्दर्भमा म चाहिँ अर्को दाइसँग अलिकति छोटो मिठो कुरा गर्दैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। नमस्कार दाइ। नमस्कार।
नमस्कार।
यो मेलामा तपाईँको व्यवसाय चाहिँ कस्तो चलिरहेछ?
छ अलिअलि ठिकै छ।
ठिकै छ। कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
इटरी
इटरीबाट। यहाँ हाम्रो दाइ चाहिँ इटरीबाट यहाँ आउनुभएको छ मेलामा। सामानहरू चाहिँ यही देखाउँछु तपाईँहरू, सामानहरू चाहिँ यही लिएर आउनुभएको छ। दाइ, इटरीबाट आउँदाखेरि तपाईँले यसो व्यापार नाफा घाटा कस्तो भइरहेछ अहिले चाहिँ?
ठिकै ठिकै छ,
ठिक ठिकै। अनि यो के भन्न चाहन्छु भने म चाहिँ यो जात्री मेला छ नि दाजु, यो जात्री मेला चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ? धिमालको जात्री मेला ठिकै छ।
ठिकै छ,
यो धिमालको पोसाक, यो ड्रेसहरू छ नि, त्यो कस्तो लाग्छ तपाईँलाई चाहिँ?
राम्रो।
ओभर राम्रो लाग्छ। ल दाइलाई पनि म छोटो मिठो कुरा सोधिहालेँ। त्यसको लागि म चाहिँ के भन्न चाहेँ भने हाम्रो कल्चर ड्रेस र हाम्रो भाषा चाहिँ सबैले बोलौँ र लगाऊँ, हाम्रो भाषा र कल्चर चाहिँ बचाइराखौँ भन्ने म सन्देश सबैलाई दिइरहेको छु। तपाईँहरू पनि सुन्नु सक्नुहुन्छ, तपाईँहरू पनि। यतातिरको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने यतातिर पानीपुरीको व्यापार चाहिँ अलिक राम्रो छ भन्दाखेरि म यतातिर चाहिँ अलिकति खेलौनाको व्यापार र चिठा काटेको व्यापार चाहिँ अलिक ठप्प भएको अवस्था म देखाउँदैछु तपाईँहरूलाई। हेलो दाजु, के छ खबर? के छ व्यापार कस्तो चलिरहेछ? ठिकै छ। मैले देखेअनुसार चाहिँ यता पानीपुरीको व्यापार चाहिँ अलिक चलिरहेको देखिरहेको छु क्या, अनि यतातिर चाहिँ अलिकति व्यापार ठप्प जस्तो देखिरहेको कि। कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ? इटरीबाट। यत्रो इटरीबाट आउनुभयो, तर खासै मैले चाहिँ दोकान चलिरहेको अवस्था चाहिँ देखिनँ अहिले मेलाहरूमा चाहिँ। यतातिर चाहिँ बबल टी आइस गोला देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। अन्सु बबल टी आइस गोला चाहिँ रहेको छ यहाँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहीँबाट खेलिराख्नु भएको छ। त्यही पनि खोइ यो अहिलेसम्म कसैले पसाउन सकेको छैन जस्तो लाग्छ कि मलाई पनि। तपाईँहरू देख्न सक्नुहुन्छ। मेलाहरूमा चाहिँ धिमालले जस्ट हाम्रो कल्चरमा चाहिँ धिमाल पोसाक चाहिँ कमै देख्न थालेको छु मैले अहिले चाहिँ आजभोलि चाहिँ। किन हो भने कल्चर ड्रेसहरू अहिले चाहिँ मान्छेहरू लाउन चोरेको अवस्था देखिन्छ म चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो आइसक्रिम दाजु हुनुहुन्छ। स्वागत छ दाजु तपाईँलाई।
छ भन्नुहोस्।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम अरविन्द कुमार शाह, बेलबारी 3।
बेलबारी 3बाट आउनुभएको।
हजुर,
तपाईँको अहिले यो हाम्रो धिमाल जात्री मेलामा तपाईँलाई धेरै धेरै स्वागत छ र तपाईँ के भन्न चाहन्छ भने म चाहिँ
धिमाल जातको मेला, धिमाल जातिको मेला मलाई धेरै राम्रो लाग्छ।
यो मेला त ठिकै हो दाजु कि तपाईँको व्यापार चाहिँ कस्तो चलिरहेको छ त्यो भन्नु?
हजुर, मेला राम्रै चल्छ,
त्यति साह्रो गर्मी छैन त्यो पनि।
गर्मी छैन फेरि भी राम्रै चल्छ।
ए
धिमालहरूको मेला राम्रै लाग्छ, पेनावा भी राम्रो लाग्छ मलाई, देख्ने रमाइलो, हाम्रो शान्तिको माहौल हुन्छ।
तपाईँले बिहे गरेर सक्नुभयो?
गरेको छु, एउटा छोरा एउटा छोरी छ।
ए त्यसो भए छोरालाई चाहिँ धिमालनी केटी खोजिदिनु होला।
आफ्नो त रीतिरिवाजले हुँदैन मेरो दाजु।
त्यो रीतिरिवाज भनेर हुँदैन अहिले तपाईँ जातभातको त्यो कुरा नगर्नु कि, मान्छे सबै मान्छे नै हो, जातभात जे भए पनि मान्छे नै हो कि।
मेरो
अनि हाम्रो यो कल्चर छ नि अहिले धिमालहरूको, त्यो कल्चरलाई तपाईँ के भनिदिनुहुन्छ?
हजुर कल्चर मलाई राम्रै लाग्छ यो।
धिमालको कल्चर?
हजुर हजुर हजुर, शान्ति व्यवहारले, न फाटा बोल्ने न केही पनि बोल्ने, मलाई शान्ति तपाईँको अरू यो थारूहरूको वेशभूषा मलाई धेरै राम्रो लाग्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो भाषाको बारेमा अलिकति पनि भनिदिनु भयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु म त। म चाहिँ मेलाको सन्दर्भमा के भन्छु भने चाहिँ अहिले चाहिँ मेला लगभग सकिसकेको अवस्था देख्न सकिन्छ तपाईँहरू चाहिँ यहाँ। अब अहिले चाहिँ म तपाईँलाई मेरो साथमा को हुनुहुन्छ भने यता के नाम अरे नि होइन
अनुष्का
अनुष्का धिमाल रहेका छ एकछिन। यता चाहिँ हाम्रो अनुष्का धिमाल रहेका छ भन्दैन। तपाईँको कल्चर ड्रेस खोइ, धिमाल ड्रेस नलाएको?
नलाग्छ आज
किन नलाएको? यो चाहिँ तिम्रै गाउँको मेला होइन र?
हो
आफ्नै गाउँको मेलामा कल्चर ड्रेस किन नलाएको ल भनिदिनु पर्यो सबैले।
त्यतिकै नलाएको
त्यतिकै पनि हुन्छ? आफ्नो कल्चरको माया लाग्दैन तिमीलाई? आफ्नो भाषाको, आफ्नो धिमाल हो कि होइन?
हो, त्यस छैन, अल्छी लागेको के लाउँछु।
खोइ त ड्रेस खोइ त नि। यस्तो छ, यस्तो छ, काम नलाग्ने धिमाल नि यस्तो छ। अनि तपाईँहरू देख्नु सक्नुहुन्छ यो अलिकति काम नलाग्ने धिमाल नि हो यो चाहिँ।
Bye bye.
ल ल, यतातिर चाहिँ हाम्रो चेलीबेटीहरू चाहिँ सेल्फी हानेको अवस्था देखिन्छ तपाईँहरू चाहिँ। आज चाहिँ मेरो साथमा हुनुहुन्छ मिस्टर भन्छ म्याडम,
जानु।
बेलबारीको हाम्रो मोडल, टप मोडल हामीसँग हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
तिम्रो बुढाले किन खोजेको कान्ति मसँग?
टप मोडलजी तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
अनि तिम्रो बुढाले किन खोजेको मसँग भन त।
स्वागत छ।
जानु है काका,
तपाईँ बेलबारीको टप मोडल चाहिँ कसरी हुनुभयो ल भनिदिनुहोस् मेरो भ्लगमा सानो।
तपाईँ जसरी बेलबारीको टप युट्युबे हुनुभयो त्यसरी नै
म बेलबारीको टप युट्युबर चाहिँ होइन, म सानोतिनो युट्युबर चाहिँ हो भाइ। कुराकानी यस्तै हो, तपाईँ चाहिँ भन्नु न।
जानु।
ढोलको सन्दर्भमा चाहिँ हाम्रो आज तपाईँको नाम भनिदिनु न।
मेरो कनकबहादुर धिमाल, बेलबारी 1 गाईघाट।
गाईघाट?
यता बेलबारी गाईघाट छ नि त माथि, लाल सिरान हाम्रो पिपल चोक भन्छ।
ए यता माथिको गाईघाट। हजुर।
अनि मेरो छोरा सञ्जीव कुमार धिमाललाई पनि चिन्नुहुन्छ होला, गायककार पनि है, कबीर स्कुलका टिचर पनि हो।
तपाईँ चाहिँ सञ्जीव धिमालको बाबु हुनुहुन्छ।
हजुर
यो म मेलाको सन्दर्भमा के भन्छु भने तपाईँलाई आजको यो मेला कस्तो लागिरहेछ भन्नु नि?
हजुर। आज हाम्रो मेला ठिकै ठिकै छ, समय मौसम पनि राम्रो थियो, उता पानी पनि परेन, घाम पनि लागेन, एकदम राम्रो ठन्डै थियो,
हजुर। मेला चाहिँ स्वतन्त्र तरिकाले अहिले भइरहेछ मेला होइन त?
राम्रो भयो।
मेलाको सन्दर्भमा भन्नुभयो, यो अलिकति बाटोमा भयो कि यतातिर साइडमा आउनु न। साइडको कुरा गर्दाखेरि चाहिँ बाजे ना थरी थरी
कहाँ उता सिमलडङ्गे
शुक्र सिमलदङ्गे, शुक्र सिमलदङ्गे या नेलाको ए बिन्दा समाजमा कुन बिन्दा समाजको तर्फबाट चाहिँ सन्देशमूलक या जातिको सन्देशमूलक चाहिँ हेर्न भनेकोलाई तापिने
ए बिन्दा गाउँतल समिति यसका सन्देशमा
यसका मेला गेला इसका रेमका लागि ताइको जात्रीको मेला इसका गेला इसका गेलाको बारे त आत्स्या दोपी जात्रीको बारे त।
ए केलाको जात्रीको सन्दर्भ त केलाको सधैँ वर्ष नि 5 गते लागि हे, जेठको 5 गते। एला नानीको मौसम राम्रै है, एला कुनै झगडा झमेला हैदमा चाहिँ राम्रो सुविस्ता त लागि, तर उतिखेर खोल त चाहिँ कलाको दोकान खालि पुरा लकै है।
का हाइ दोखा दोनो एला चाहिँ केलाको जात्री मेला चाहिँ एकै दिन त नेनङ सुमलङ द्यालङ नालङ बा चाहिँ जुजी भएको अवस्था है। मेला जुजी भए मेला जुजी भएको अवस्था त चाहिँ हाइतोली हिना चाहिँ।
कुनो केलाको अहिले एक महिना दाङ गत्ता सम्पूर्ण 92 तल समिति इता केलाको नुए मेचीवारी मेचीपारी पत्याङ 92 समिति त केलाको यदि यसो जम्मा केलाको केही 46 खै थाहा छैन। अनि
उदिने बङ नालन तुलन जुजी भए उदिनीको मेला गेला बसा झाराङ त हे खल खल जेङे नानी पनि हेर्न सुमलन जुजी गाई दोका हिँखा।
नानी बङ काबै हिँगा उता डुम्री घाट त सधैँ 5 गते लागि हे। कला नानी हो अब लक्ष्मी झार मुन्द हे।
लक्ष्मी धर्मको झार शान्ति।
ए झार शान्ति होला।
कुन यहाँ धिमाल जाति विकास केन्द्रको अध्यक्षज्यू गेलै अथवा सदस्यज्यू गेलै उसलाई हाइदोली गर्न चाहिँ।
कुन यदि एला प्रत्येक दिनको इलङ इलङ थामेकङ बजार या मेला लाग्यो भने या सिजादम पला भङ केलेको ए महिना नाङ्गे हे। अब माटे हे 92 तल त एला 30 दिन त 92 तलको इन्सा मखप्टिनो इलो इलो लागिन समय त मठेङ हे। अद हे इन्ता दिन त दिन चाहे द्यालाङ नालाङ बा ए इन्ता देङखे।
इन्सको चाहिँ हाइदोनो हाइको सन्दर्भ चाहिँ दोनो आन्जी उदिनीको मेला लागि बेला जात्री लागि बेला बेला चाहिँ केलाको मेला लागि बेला पनि सिर्जत भाइ दोका चाहिँ अवस्था धेरै हिँड्ने केले चाहिँ उनको सन्दर्भ चाहिँ हाइदो चाहिँ।
ए इङ्क त एला ओब्लाइको सधैँ लागि भएकै बे अब केलाको जात्री मेला चाहे नु हकिन लागि भए बे एला हिसोको डेराको या कुना काप्चा त पर्लै आसको दुरी जेङलाई इन्ता ध्यान त माउलाई इन्ता ढल त माटकोलाई अद हे ओब्लाइको अतिखा इङ्क खोलो जे होला।
दोल चाहिँ 18 जेङ हिँड्दो हिँगा पाथरीको मेला त 18 दोल जेङला पनि दोकान त नालङ लगाइ हिँड्दो हे द्याङ्गेला पनि आठ सेन तिङ हिँड्दो हे उनको मेलाको चाहिँ हाइतो बिल सन्देश चाहिँ।
ए ए इङ्क पथरीको मेला त इङ्क ध्यान लाल दोकान लका दका पथरीको इता केलाको महिनावारी लागि 3 गते अरे इन्दा पथरी त अरे हिसो लागि होला बे इङ्क थाहा मान्थ्यो कला लम्बासम्म लागेको इङ्क पथरीको मेला एला समिति एला हिंसा मान्थु गइबे डेराका अब डेरा सङ्ख्या कमी गइबे न अब लोका पाउनको लागि कमी जे ढल बढी लोला भुङ यसलाई इन्ता ध्यान लाल दोकान लै भन यसलाई न अब इङ्क ढल माटोलाई पिबे मेला त त्यहाँ दोकानको लागि मलाई होला बे।
या के अच्छा दोलको सन्दर्भ दोका यदि दोल त यथे पैसा जति चाहिँ लगानी पालिको हे।
केलाको यदि ढल त कमसेकम लगानी यदि नेलन ढले यदि ताबे यदि तुहानी है ढले मेखलो खे यदि 2000-2500 पो परे यदि कबाक कलाई यदि तानको लागि परे लगभग 6-7 हजार रुपियाँ।
हाइदोनो केलाको आशा संस्कृति बाँचिपाएको त कैलङ बेजालाको पोसाक र ऐलङ दोली उनको चाहिँ आशा केलाको संस्कृति बाँचिपा तिन ताका है याको सन्दर्भ चाहिँ हाइतो हेर्न।
ए यदि एला जहाँसम्म केलाको रीतिरिवाज संस्कृति मराम पालिका यदि केलाई जगना पाते पनि उच्चारण पाते हालेका।
यसलाई चाहिँ केलाको संस्कृतिको पोसाक केलाई केलाको भाषा है नि उनको भाषा चाहिँ ट्याङ्गेलाई मा बोली है या चाहिँ हाई कारण छ आत्सा त तिमी।
ए यति चाहिँ केलाई त अभिभावक कमजोरी यसलाई जामलाई खालि चाहन्छ निक्लै केलाई पार्वती हो कथा दपिन है काहीँ न है कला इङ्क छन् कला अथवा केलाको भाषा संस्कृतिलाई लोक जेन्तेङ अनिका जस्तो समय केलाको अभिभावक दङ यदि पालिको।
आत्सा कथा पातिन न चाहिँ इता या बिन्दाको बिन्दा समाजको ड्याङ आत्सा रेमका दुपी नै धेरै धेरै धन्यवाद।
ए तल
सेउपाहा काङको मन्तव्य आत्सा तापिना सेउपाहा दमचाहा नै रेमका जेनाको रेमका जेङ है यताको मेला चाहिँ ल। इति आत्सा मन्तव्य तापिना धेरै धेरै धन्यवाद नै काङको इति जग्गा
नाङ्गो परिचय यता आए।
काङको परिचय चाहिँ यता माटीगाउँको, कामी चाहिँ अरुण रातदङ्गे, का चाहिँ युट्युबर, धिमाल रातदङ्गे युट्युब चलेहा। उङ्ग बासिङ का रातदङ्गे का माटीगाउँकोमा रातदङ्गे। उङ्ग चाहिँ आत्सा मन्तव्य तापिना उङ्ग खुसी लागि आत्सा। काबुङ गताङ देमला काठा चाहिँ मगिहा अथवा गिहा उङ्ग दङ अथवा देङ्गले दुगिलहा देमला काठा उङ्ग। एला उङ्ग फेसबुक गेले त टिकटक त का देमला काठाको सायरी गेले पो आहा आका चाहिँ। उङ्ग काङको चाहिँ एला चाहिँ युट्युब त पनि काङको। धेरै धेरै धन्यवाद नै। म चाहिँ अब घरतिर लाग्दैछु। मेलाको सन्दर्भ भने यस्तै हो। मेला कतिको लाग्यो, अब छोटो मिठो गफगाफ पनि भयो हाम्रो चाहिँ। अब ठुलो बडा यहाँको बेन्दाको समाजको मान्छेहरूसँग चाहिँ। म चाहिँ अहिले सानो युट्युबर हो, तपाईँहरू देख्न सक्नुहुन्छ मलाई चाहिँ। मेरो आजको भ्लग चाहिँ यति नै रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। धिमाल रातदङ्गे भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला। धेरै धेरै धन्यवाद। सेउपाखा, दमचाखा।